नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई 139औँ दिनमा फेरि पनि स्वागत छ। जय देश जय खेल भन्दै फेरि हामी यो इस्ट जोन यानि कि भिआइपी जोनबाट सुरु गरौँ। दर्शकबिन, यो हाम्रो इस्ट जोन यानि कि भिआइपी जोन भने पनि जे भने पनि अहिले इस्ट जोन भन्दा नि भिआइपी जोनबाट बढी चिनिने यो हाम्रो यतातिरको एकदमै आकर्षित र एकदमै तीव्र गतिमा फिटिङ र जडान भइरहेको यो कुर्सीको एउटा लय र रफ्तार समातेको यो सुन्दर र आकर्षक प्यारापिट। दर्शकबिन, यतातिर चाहिँ हाम्रो यो रेलिङभन्दा मुनि जुन यो हाम्रो रेलिङ छ, यो रेलिङभन्दा मुनि चाहिँ कुर्सीहरू सबै जडान भइसकेको छ भने हाम्रो यो भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ यताको छेउमा दुईटा सेतो र एउटा रातो गरी जोडिएको छ भने मुनिपट्टिको पुरै भागमा दर्शकबिन खैरो कलरको कुर्सी मात्र सर्लक्कै 1 2 3 4 लाइनमा चाहिँ सर्लक्कै खैरो कलरको कुर्सी मात्र राखिएको छ भने फेरि बिच भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ साइडमा पहेँलो, त्यताको छेउमा फेरि सेतो अनि रातो, सेतो र पहेँलो गर्दै जोडिएको छ भने उतापट्टि पनि तपाईँहरूले यो भागमा देख्न सक्नुहुन्छ दर्शकबिन साइडमा पहेँलो, बिचमा रातो र सेतो र फेरि पहेँलो छ भने अन्तिममा फेरि पुरै पहेँलदार देख्न सक्नुहुन्छ। यो भर्याङभन्दा मुनि यानि कि रेलिङभन्दा मुनिको भागमा यो इस्ट जोनतिरको प्यारापिटमा जडान भएको कुर्सीको आकार र डिजाइन। साथै माथितिर लान चाहे दर्शकबिन, हिजोदेखि यता माथिल्लो साइडमा पनि निकै नै भरिभराउ देखिएको जडित कुर्सीहरू जुन हिजो रातिसम्ममा यो समापन गर्नेतिर लागेको हाम्रो यो कुर्सी जडान र फिटिङको टिम चाहिँ हिजो राति अलिकति पानी परेको कारणले गर्दा त्यो खुल्न सकेन भने कुर्सीहरू निकै फिटिङ भइसकेको र त्यो कुर्सीहरू ओसार्ने काम पनि भटाभट भइरहेको कारणले गर्दा दर्शकबिन आज यो हामी इस्ट जोन यानि कि भिआइपी जोनमा चाहिँ कुर्सी भरिभराउ भएको कम्प्लिट भएको देख्न सक्छौँ भन्ने आशा गर्दछौँ। जानकारी अनुसार आज यो सकाउने टार्गेटमा हिँडेको यो कुर्सी फिटिङ र जडानको टिमले आज यो भागमा चाहिँ कुर्सी सकाउने र भोलिदेखि सबै टिम चाहिँ उतापट्टिको भागमा लाग्ने भन्ने जानकारी आएको छ भने अब हेरौँ बेलुकासम्मको अपडेटमा कतिको कुर्सीहरू जडान र फिटान हुन्छ, त्यसको लागि हामीले कुर्नु नै पर्ने हुन्छ। दर्शकबिन, यो एकदमै सुन्दर र आकर्षक देखिन थालेको त्रिबी क्रिकेट मैदानको इस्ट जोनतिरको एकदम सुन्दर र आकर्षक दृश्य, मनै लोभाउने रङ्गी चङ्गी र पहेँलदार राता मेचमा बसेको कुर्सीको सुन्दर आकार। दर्शकबिन, यता जुन हाम्रो इस्ट जोन पछाडिको एरिया छ यसमा चाहिँ अब पछाडिपट्टि चाहिँ प्लास्टर गर्ने फिनिसिङ गर्नको लागि फर्मा फ्रेम र अब टेकाहरू निकालिसकेर अहिले बाँसको चाहिँ खट बनाइरहेको छ भने खटको काम सुरु भइरहेको छ र यो खटको काम अब उताबाट टेका निकाल्ने फर्मा फ्रेम निकालेर यताबाट चाहिँ यो बाँसको खटहरू बाँध्ने काम सुरु भइरहेको छ भने अब यो सबै फर्मा फ्रेम निकालिसकेपछि यो साइडबाट फिनिसिङको काम अगाडि जानेछ। यो भिआइपी जोनको पछाडिपट्टि देखिएको एकदमै नयाँ र आकर्षक र तीव्र गतिमा रफ्तारमा गइरहेको यो अर्को काम। यो हो हाम्रो ढलान सम्पन्न यब ब्लक, जुन यो ढलान सम्पन्न भइसकेपछि हिजोदेखि यो ग्राइन्डिङको काम सुरु भइसकेको छ भने ग्राइन्डिङले चिल्लो पार्ने काम सँगसँगै दर्शकबिन यता सरसफाइको काम पनि अगाडि बढिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो अगाडि बढेको सरसफाइको भाग जुन यब ब्लकको छ यसमा चाहिँ अब कुर्सी राख्ने काम अब भोलिदेखि यता पनि सुरु हुन्छ, या भोलि या पर्सिदेखि यता पनि कुर्सी राख्ने काम सुरु हुन्छ भने कुर्सी चाहिँ भित्र एकदमै फिटिङ भइसकेको छ दर्शकबिन। साथै फेरि तपाईँहरूलाई मैले ई ब्लकतिर लान चाहे एकचोटि। ई ब्लकमा दर्शकबिन एकदमै ढलान सम्पन्न सकेर फर्माहरू पनि निकालिसकेको अवस्था छ भने यो भागमा अब सरसफाइ गर्न मात्र बाँकी छ र ई ब्लकमा पनि ढलान सम्पन्न भएसँगै फर्मा फ्रेमहरू निकालिसकेको अवस्था छ भने यसमा सरसफाइ गर्न मात्र बाँकी छ। अब यो ई ब्लक र एफ ब्लक चाहिँ कुर्सी राख्नको लागि एकदमै तयार भइसकेको देख्न सक्छौँ हामीले। आज 139औँ दिनको शुभ बिहानीको 7 बजेको अपडेटमा लिएको यो सुन्दर दृश्य। साथै दर्शकबिन, जुन हाम्रो यो प्लास्टिकले कभर गरिएको र त्यो तिरपाल राखिएको भाग छ त्यो भनेको डी ब्लक हो र हिजोदेखि डी ब्लक चाहिँ हिजो 4 बजेदेखि काम सुरु भएको थियो, ढलानको काम सुरु भएको थियो भने त्यो ढलान भर्खरै मात्र यानि कि रातभरि ढलान भएको र भर्खरै मात्र सकिएको देख्न सक्छौँ हामीले। मुनिपट्टि चाहिँ दिउँसो हिजो बेलैमा भएको कारणले गर्दा त्यो सेट भइसकेको छ भने माथिपट्टि अलिकति ढिलो भएको र राति भएको र राति पानी परेसँगै त्यो ढलान भएको भागलाई कभर गरिएको छ भने त्यो तिरपालको मुनिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो प्लास्टिकले कभर गरेर राखिएको छ यो डी ब्लकमा भने दर्शकबिन माथिपट्टि जुन यो तिरपाल टाँगिएको भाग छ त्यो भित्र त भर्खरै ढलान सकिएको भएको कारणले गर्दा त्यहाँ तपाईँहरूले एउटा मेसिन पनि देख्न सक्नुहुन्छ। फिनिसिङको काम भर्खर भइरहेछ। यो बिहान 7 बजेको शुभ बिहानको अपडेटमा हो यो। दर्शकबिन हाम्रो यो 2 नम्बर ब्लकको ब्लक ए, 2 नम्बर प्यारापिटको ब्लक ए हो भने यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन माटो फिलिङ भएसँगै यसमा चाहिँ इँटा लगाएर इँटामाथि एउटा बिम ढलान हानिसकेको थियो भने अब यसमा चाहिँ डन्डीहरू फर्मा फ्रेमहरू राखेर एउटा फेरि बिम ढलान डन्डीमाथि बिम ढलान हुनेछ भने त्यसपछि माटो फिलिङ भएसँगै त्यसपछि इँटा लगाएर सोलिङ ढलानको लागि अगाडि बढ्ने छ यो हाम्रो ए ब्लक भने बी ब्लकमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन हिजो मात्रै बिहान इँटा लाउने काम भइरहेको थियो भने माटो फिलिङ र इँटा भर्ने काम भइरहेको थियो भने आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो भागमा सोलिङ ढलान भएसँगै इँटा पनि लगाइरहेको र माटो फिलिङ पनि भइरहेको देख्न सक्नुहुन्छ दर्शकबिन। एक दिनमै एउटै ब्लकमा तीन तीनवटा कामसँगै एउटा ठुलो जनशक्ति परिचालनसँगै कामले फड्को मार्दै आइरहेको अहिले पछिल्लो चरणमा यो त्रिबी क्रिकेट मैदानले दर्शकबिन अहिले सबैभन्दा जोड दिएको भनेको ढलानमै देखिएको र कुर्सी जडानमै देखिएको, कुर्सी फिटिङमै देखिएको यो त्रिबी क्रिकेट मैदानको प्याराफिटहरू जुन अब अरू काम सकिएसँगै सबै जनशक्ति चाहिँ कुर्सी र ढलानमै केन्द्रित भएको देख्न सकिन्छ भने अब यो काम पनि धेरै पर छैन, अबको केही दिनमा समापन भएको देख्न सक्छौँ। साथै यता सीतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन सीमा पनि सोलिङ ढलान सम्पन्न भएसँगै त्यहाँ रड राख्ने काम, रड बिछाउने काम सुरु भइसकेको र त्यो रड बिछाइसकेपछि त्यसमा डन्डी बाँधेर डन्डीद्वारा प्यारापिटको आकार लिइसकेपछि फर्मा फ्रेट सेट गरिसकेपछि त्यसमा पनि अन्तिम ढलान हुनेछ जुन हामीले डी, ई र एफमा देख्न सक्छौँ। साथै दर्शकबिन यता यो भागमा चाहिँ कुर्सीहरू अलिअलि मात्र जडान गरेको देख्न सकिन्छ भने यो यता साइडतिर खासै कुर्सी जडान भएको छैन, किनकि यता फिनिसिङ अन्तिममा र अलिकति सामान भएको कारणले गर्दा भने उता बिचबाट चाहिँ कुर्सीहरू हिजो अस्ति जस्तै ढकपक्कै राखेको छ भने यो पहिले नै राखेको कुर्सी हो। अहिले यतातिर कुर्सीमा त्यति जोड दिएको देखिन्न यो ढलान सम्पन्न हाम्रो 1 नम्बर ब्लकमा भने उता अलि छेउतिर चाहिँ हाम्रो यसको पनि बी र सीतिर चाहिँ अलिकति कुर्सी चाहिँ निकै राखेको देख्न सक्छौँ यो भागमा भने माथिपट्टि त अब ढलान भइरहेको, फिनिसिङ भइरहेको, सोलिङ अनि माटो फिलिङ अनेक काम भइरहेको कारणले गर्दा भइरहेको काम भइरहेको छ भने यतातिर कुर्सी राखेको भनेको अहिले यति हो र उता छेउमा जुन अन्तिममा भएको एउटा ढलान थियो त्यो ढलानमा पनि कुर्सी राखिसकेको छ दर्शकले। यो पछिल्लो चरणमा अन्तिम चरणमा ढलान सम्पन्न भएको 1 नम्बर ब्लकको जुन प्याराफिट थियो यो साइडमा पनि कुर्सीहरू जडान सुरु भइसकेको छ। यो जडान भएको त होइन, जे होस् हिजोदेखि ओसार्ने काम सुरु भइसकेको छ दर्शकबिन। आज यसमा पनि हामी निकै नै कुर्सीहरू भरि भराउ देख्न सक्छौँ। दिउँसो बेलुकासम्मको अपडेटमा भने यो भागले पनि अब कुर्सी जडानमा रफ्तार र तीव्रता पाइसकेसँगै यो भागमा त तपाईँहरूले देखि नै हाल्नुभयो निकै नै कुर्सी नै कुर्सी देखिएको, 2 3 4 मा निकै कुर्सी नै कुर्सी देखिएको, हरिहराउ र भरि भराउ देखिएको कुर्सीको यो सुन्दर र आकर्षक दृश्य दर्शकबिन जुन चारवटा कलरको कुर्सीहरू यो भागमा पनि आइसकेको र आकर्षक देखिन थालिसकेको छ। धेरै साथीहरूको जिज्ञासा थियो यो वाल बन्छ कि छाना बन्छ कि बन्दैन भनेर। दर्शकबिन जुन यो तपाईँहरूले यो अन्तिम यो फिनिसिङ लाइन देख्नुभएको छ यो यति मात्रै हुन्छ, यसमा योभन्दा माथि केही पनि जाँदैन। यो भनेको फिनिसिङ लाइन हो अहिलेको लागि र यो ढलान सम्पन्न भइसकेको यो साइडको जुन हाम्रो माथिपट्टिको बी ब्लकको यानि कि 2 नम्बर ब्लकको यो अन्तिम एरिया हो, अन्तिम वाल हो भने यो यत्तिकै बस्नेछ। यहाँ ढलान भइसकेपछि तल फर्मा फ्रेमहरू निकाल्न मात्र बाँकी छ भने यो पनि झन्डै डी ब्लकसम्म चाहिँ यसरी फिनिसिङ भइसकेको छ भने दर्शकवृन्द बाँकी भनेको यसको यति नै हो र न छाना उठ्छ न योभन्दा माथि अहिले वाल जान्छ। दर्शकबिन, यो हाम्रो हिजोदेखि सुरु भएको ढलान डी ब्लक जुन आज बिहानै मात्र यो सम्पन्न भएको र सम्पन्न भएसँगै अहिले पनि फिनिसिङको काम चलिरहेको छ भने अलिकति पानी परेको कारणले गर्दा यो अन्तिम फिनिसिङ भइरहेको एरियामा चाहिँ यसरी पाल टाँगेर यसलाई पानीबाट जोगाउनको लागि कभर गरिएको छ भने यो 1-2 घन्टामा चाहिँ सेट हुने भएको कारणले गर्दा अहिले फिनिसिङ गर्दाखेरि चाहिँ पानीले नबिग्रियोस् भनेर यसरी काम भइरहेको छ। हिजोदेखि यो सुरु भएको डी ब्लक ढलान आज सम्पन्न भएसँगै अब हाम्रो ढलान हुन बाँकी 3वटा ब्लक सी, बी र ए भने सीतिर पनि रड बिछ्याउने काम चाहिँ सुरु भइसकेको देख्न सक्छौँ भने आज 139औँ दिनमा फाइनली डी ब्लकले पनि ढलानमा पूर्णता पाइसकेको देख्न सक्छौँ। दर्शकबिन, आज बिहानै मात्र ढलान सम्पन्न भएको यो डी ब्लक जुन फिनिसिङको काम भइरहेको छ, लेभलिङ र फिनिसिङको काम भइरहेको छ भने अलिकति पानी परेको कारणले गर्दा यसरी प्लास्टिकले कभर गरिएर यसलाई समापनतिर लग्दै हुनुहुन्छ हाम्रो यहाँ एउटा टिमले। दर्शकबिन, जुन हाम्रो दुईवटा यो फ्लड लाइटको फाउन्डेसनको केबल अन्डरग्राउन्ड गर्न बाँकी थियो त्यो पनि हिजोदेखि सुरु भइसकेको छ भने यो जुन हाम्रो यतापट्टिको यो माथिल्लो साइडको 3 नम्बर ब्लकको 3 नम्बर ब्लक फाउन्डेसन थियो जुन यसमा पनि आज यसरी केबल चाहिँ अन्डरग्राउन्ड भइसकेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो अन्डरग्राउन्ड भइसकेको यो 3 नम्बर फाउन्डेसन केबलहरू अन्डरग्राउन्ड भइसकेसँगै अब बाँकी भनेको पोलहरू आइपुगेपछि पोल चाहिँ जोड्ने काम मात्र बाँकी रहन्छ। त्यो हो हाम्रो कुर्सी फिटिङ हुने एरिया जुन त्यहाँ माथि र त्यो तलपट्टि देखिएको झ्यालबाट देखिएको कुर्सीको भाग छ त्यो भनेको सबै दर्शकबिन यिनीहरू सबै चाहिँ स्टोर रुम हो र त्यही स्टोर रुमभित्र अहिले भटाभट कुर्सी फिटिङ भइरहेको छ र त्यो फिटिङ भइसकेको कुर्सी चाहिँ भटाभट हाम्रो प्यारापिटमा ओसार्दै जडान गर्दै तीव्र रूपमा यतातिर पनि काम भएको देख्न सक्छौँ। धेरै साथीहरूको जिज्ञासा थियो फ्लड लाइटको के भइरहेको छ भनेर। दर्शकबिन, फ्लड लाइटको अहिले लेटेस्ट अपडेट भनेको अहिले हरेक फाउन्डेसनबाट यसरी पहिला पाइपलाई अन्डरग्राउन्ड गरिसकेपछि त्यो पाइपमा चाहिँ केबलहरू अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने लगभग अब सबै केबललाई अन्डरग्राउन्ड गरिसकेको छ। जुन हाम्रो यो प्रत्येक फ्लड लाइटको फाउन्डेसन छ यो हरेक फाउन्डेसनबाट केबललाई चाहिँ अन्डरग्राउन्ड गरिसकेको छ भने अहिलेको लेटेस्ट अपडेट। साथै यसरी जुन हाम्रो यो हाइमास्ट पोल छ यो पोलहरू पनि 3वटा फाउन्डेसनमा कम्प्लिट आइसकेको छ भने अरू आउन बाँकी छ। यो सबै पोलहरू त्रिबी क्रिकेट मैदानमा आइसकेपछि अनि त्यसपछि जडानको काम सुरु हुनेछ दर्शकबिन। त्यसपछि फ्लड लाइटको फ्रेम बन्नेछ र अनि त्यसपछि त्यो फ्रेम बनिसकेपछि त्यो फ्लड लाइटलाई परीक्षण गरेर भुइँमै परीक्षण गरेर चेक गरेर त्यसपछि चाहिँ दर्शकबिन बल्ल यो टुप्पोमा चाहिँ फ्लड लाइट जडान भएको देख्न सक्छौँ। अहिलेको फ्लड लाइट सम्बन्धी जानकारी यति नै।
दर्शकबिन, नयाँ नयाँ अपडेट र नयाँ नयाँ जानकारी र भिडियोको लागि सम्पूर्ण खेलप्रेमी दर्शकप्रेमी साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा भए। सबैको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा भए। हवस् त, नमस्ते, जय देश जय खेल।